कस्तो छ तयारी?
तयारी एकदमै राम्रै नै भयो। पानीले गर्दा थोरै स्किल र मेन चाहिँ फोकस स्किल र फिटनेसमा गरेको। पछिल्लो 10 दिनमा चाहिँ मेन फोकस चाहिँ स्किल र फिटनेसमा भयो। त्यो बाहेक चाहिँ दुई तिनवटा गेम खेल्न पाएँ। एज अ प्रिपरेसन वाइज एकदमै राम्रो राम्रो नै भयो।
अब के छ अब टुर्नामेन्टको टार्गेट के छ, प्लान के छ?
अब जस्तो सक्दो त्यहाँ गएर चाहिँ हामी सबैजनाले चाहिँ आफ्नो 100% दिने र त्यहाँ सबै एउटा सिङ्गल गेम लिएर गयो भने चाहिँ अब जति राम्रो क्रिकेट खेल्दै गयो भने हामी त्यति नै राम्रो रिजल्ट आउँछ। टार्गेट सेमी फाइनल पुग्ने अथवा फाइनल पुग्ने छैन, त्यो राम्रो जति राम्रो खेल्दै गयो त्यही हिसाबले रिजल्ट आउँछ।
कस्तो भयो तयारीको हिसाबले चाहिँ कस्तो रह्यो अहिलेसम्मको तयारी चाहिँ?
अहिलेसम्म राम्रै नै थियो दाइ। जस्तो थोरै टाइम चाहिँ कम थियो थोरै, किनभने जति एक्सपेक्ट गरेको थियो त्योभन्दा चाहिँ कम थियो टाइम। त्यो बाहेक चाहिँ सबै मैले भनिसकेँ जस्तो स्किल र फिटनेसमा फोकस थियो। अनि त्यो बाहेक दुई तिनवटा गेम खेल्यौँ र अब चाहिँ उता श्रीलङ्कामा गएर चाहिँ दुई तिनवटा गेम हुन्छ होला र प्लस चाहिँ त्यो बाहेक चाहिँ अब सब स्किलमा फोकस।
अगाडि पनि भन्नुभयो कि हाम्रो त लक्ष्य अब सेमी फाइनल पुग्नु छ र टेस्ट नेसनलाई चाहिँ हराउनु छ। अब यो तयारी अहिलेसम्म खासै त्यति राम्रो तयारी पनि भएको छैन। अब श्रीलङ्कामा अलिकति तयारी बाँकी छ। यति तयारी चाहिँ पर्याप्त छ त टेस्ट नेसनलाई हराउनको लागि?
दाइ, अब यस्तो यो प्रिपरेसनलाई चाहिँ त्यस्तो अब प्रिपरेसनलाई अब चाहिँ त्यो एक्सक्युज अब लिनु भएन। जस्तो हामी चाहिँ अब हाम्रो चाहिँ 100% दिनु पऱ्यो, किनभने हामी सबै खेलिरहेछौँ, 2-3 वर्ष भइसक्यो सँगै खेलिरहेछौँ। अब चाहिँ प्रिपरेसन त कम छ, तर पनि अब हामी चाहिँ 100% दिनु पऱ्यो त्यहाँ गएर।
लास्ट 2016को एसिया कप कतिको याद आउँछ तपाईँको? फर्स्ट टुर्नामेन्ट पनि थियो 2016मा, त्यसपछि एउटा राम्रो इनिङ पनि थियो, एउटा एकदम मेमोरेबल टुर्नामेन्ट थियो। अब त्यही दोहोऱ्याउने चाहिँ आत्मविश्वास कति छ तपाईँको?
अब जस्तो त्यति बेला चाहिँ त्यति कुराहरू एक्सपेक्ट गरेको थिएन, त्यो त्यति हुन्छ भनेर, त्यो इन्डियासँग त्यस्तो राम्रो खेल्छु भनेर। अब योपालि चाहिँ अब एक्सपेक्टेसन छ, त्यो एक्सपेक्टेसनलाई अब त्यहाँ गएर चाहिँ राम्रो खेलेर त्यो मिट गर्नु पऱ्यो सबै कुराहरूलाई। र जति अब त्यो पर्टिकुलर दिनमा राम्रो सोच्छु र त्यो कुरा क्लियर थिङ्किङ हुन्छ, त्यति नै राम्रो रिजल्ट आउँछ। सो एक्सपेक्ट अब राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
के छ अब एक्सपेक्टेसन भन्दा टिमको एक्सपेक्टेसन के छ? युएई पनि अब एकदम बलियो भएर आएको छ। लास्ट टाइम पनि हामीलाई अब रियल मेथड भयो भने अलिकति अनलक्कीली पनि नेपाललाई हराउने खालको थियो, राम्रो लेभलमा पुगिसकेको छ युएई। त्यसमा त्यो टेस्ट नेसन श्रीलङ्का, बङ्गलादेश पनि हाम्रो टिममा छ, हाम्रो ग्रुपमा छ। अब आशा कति गर्ने टिमबाट, फाइनल आशा गर्ने नगर्ने?
जस्तो अब दाइ एउटा जस्तो एउटा सिङ्गल सिङ्गल म्याच लिएर जाने, जस्तो टेस्ट प्लेइङ नेसन भयो र युएई भयो, दुइटै अब सिङ्गल एउटा एउटा म्याचमा राम्रो गर्दै गयो भने सबैजनाले, जस्तो श्रीलङ्का त्यसपछि बङ्गलादेश, सबैजनाले राम्रो खेल्यो भने 11जनाले 100% दियो भने अर्को टिमलाई पनि गाह्रो हुनेवाला छ। किनभने जुन हिसाबको हाम्रो ब्याटिङ स्ट्रेन्थ र स्पिनरहरू छन्, मिडियम पेसर पनि एक्सपिरियन्स छ, सो टिम हेर्दाखेरि एकदम ब्यालेन्स छ। सो गाह्रो हुनेवाला छ। हामी चाहिँ हामीले अब 100% दियो भने चाहिँ अर्को टिमलाई चाहिँ गाह्रो हुनेवाला छ।
जस्तो हामीले उसमा के अरे क्वालिफायरमा चाहिँ अलिक कम्पेरिटिभली सजिलो टिमहरूसँग खेलेको थियौँ होइन, त्यो हुँदाखेरि यसपालि मेन्टल्ली चाहिँ के छ त?
अब योपालि चाहिँ जस्तो त्यति बेला चाहिँ हामीले रेस्ट पनि दिएका थियौँ दुई तिनजना सिनियर प्लेयरहरूलाई। योपालि चाहिँ अब हाम्रो बेस्ट 15जनालाई लिएर जान लाग्छौँ उता। सो योपालि चाहिँ अब अर्को टिम चाहिँ टेस्ट प्लेइङ कन्ट्रीहरू हुन्छ र प्लस युएई छ। सो अब चाहिँ त्यति विक टिम हुँदैन, सबैजना अब एक्सपिरियन्स नै हुन्छ अर्को टिम पनि। सो त्यहाँ गएर चाहिँ बेस्ट खेल्नु पऱ्यो।
जस्तो अब श्रीलङ्का पनि प्र्याक्टिस म्याच खेल्दैछौँ होइन, त्यसले चाहिँ कतिको हेल्प हुन्छ टिमलाई?
अब जस्तो जो जो न्यू कमर्सहरू छन्, अब तिनीहरूलाई थोरै त्यहाँको कन्डिसन कस्तो विकेट हुन्छ त्यो जज गर्ने टाइम पाउँछन्। सो त्यही हिसाबले प्रिपेयर गर्छन् त्यो टुर्नामेन्टको लागि।
के छ हाम्रो विकनेसहरू चाहिँ के छ अलिकति सुधार्नुपर्ने? आफ्टर this पिरियडमा चाहिँ के के कुराहरू सुधार गर्नुपर्ने छ, के के कुरामा वर्कआउट गर्नुपर्ने अझै बाँकी छ?
जस्तो अब ब्याटिङ स्ट्रेन्थ बनिरहेछौँ, त्यसको लागि चाहिँ अब सबैले रेस्पोन्सिबिलिटी लिनु पऱ्यो। जस्तो छ सातजना ब्याट्सम्यान हुन्छ भने सबैको रन लाग्दैन। सो जसको लाग्छ त्यसले चाहिँ पुरै फिनिस गर्नु पऱ्यो गेम। सो जो दुई तिनजना हुन्छ त्यसले रेस्पोन्सिबिलिटी लिनु पऱ्यो त्यो दिनको लागि, त्यति मात्र हो। र त्यसबाहेक चाहिँ बलरहरूले एकदम राम्रो गरेको छ अहिलेसम्म। सो अब त्यही कन्टिन्यू गऱ्यो भने राम्रो हुन्छ।
हजुर, ब्याटिङ अर्डरहरू कस्तो हुन्छ माथिदेखि तलसम्म कसरी कसरी म्यानेज गर्नुभएको छ आफू कति नम्बरमा आउँछ, के छ?
जस्तो अब त्यही अब त्यहाँको कन्डिसन कस्तो हुन्छ त्यही हिसाबले र नर्मली हामी जुन हिसाबले ब्याटिङ गरिरहेको छौँ त्यही नै हुन्छ जस्तो लाग्छ मलाई।